सबैलाई नमस्कार, शुभ बिहानी, सबैको दिन शुभ रहोस्। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले मेरो जीवनकालमा अनुभव गरेका धेरै कुराहरू होलान्, तर पनि केही कुराहरूले मेरो जीवनमा प्रत्यक्ष रूपमा असर पारेका छन् र ती कुराहरूलाई मैले मेरो मनमा, मेरो हृदयमा राखिराखेको छु। तर पनि ती कुराहरूलाई हाम्रो समाजमा रहेका व्यक्तिहरूलाई पनि मेरो भावना उजागर गर्दाखेरि, प्रस्ट्याउँदाखेरि, मेरो मनमा लागेका कुराहरूलाई अझ प्रष्ट रूपमा राख्दाखेरि मलाई अलिकति यो बारे मेरो सोचमा भएका कुराहरू र यहाँहरूको सोचमा भएका कुराहरूको बिचमा एउटा अन्तर्क्रिया, एउटा उहाँहरूबाट जवाब आउने भएको हुनाले र समाज के गर्दाखेरि सुध्रिन्छ, समाजलाई हामीहरूले के गर्दाखेरि अझ राम्रो तरिकाले अगाडि बढाउन सक्छौँ र अहिले भएका विभिन्न प्रकारका विसङ्गतिहरूलाई हामीहरूले न्यूनीकरण गर्दै लग्न सक्छौँ र राम्रा कुराहरूलाई हामीहरूले वृद्धि गर्न सक्छौँ भन्ने कुरालाई ध्यानमा राखी म अबदेखि यहाँहरू समक्ष सामाजिक सञ्जाल सोसल मिडिया मार्फत प्रस्तुत हुँदै जानेछु। यहाँहरूको सहयोग सद्भाव मलाई मेरो लागि एकदमै राम्रो हुनेछ भन्ने लाग्छ। मलाई लागेको आजको कुरामा मानिसको स्वर्गवास भइसकेपछि मानिसको बर्मालीन अवस्थामा नेपाली आम समुदायमा अहिले आएर पार्टीको झन्डा, विशेष गरी नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टीको झन्डा ब्रह्मालीन आत्मामा ओढाएको देखिन्छ र त्यो अन्तिम संस्कार गर्ने ठाउँहरूमा देखिन्छ। मलाई लागेको कुरा के भने मान्छेको जन्म र मृत्यु स्वाभाविक हुन्, तर पनि एउटा मानिस यो पृथ्वीमा जन्म लगेपछि पञ्चतत्त्वले बनेको शरीर, पृथ्वी, जल, तेज, वायु, आकाश, फेरि पृथ्वी, जल, तेज, वायु, आकाशमा मिल्दै जाँदा उसले एउटा ठुलो क्षेत्रभन्दा पनि आफूलाई एउटा सङ्कीर्ण रूपमा राखेको जस्तो मलाई अनुभूति भएर यो कुरा मैले यहाँ प्रस्तुत गर्न खोजेको हो। खास गरी दर्शनको प्रतिपादन गर्ने व्यक्तिहरू जसले त्यो दर्शनलाई, फिलोसफीलाई आफ्नो अगाडि आफ्नो चेतनाबाट प्रस्ट्याउने खालका व्यक्तिहरूलाई त्यो खालको झन्डा अथवा त्यो खालको एउटा पुस्तक, त्यो खालको एउटा ज्ञानको एउटा चिन्ह सङ्केतबाट उहाँहरूलाई सम्मान गर्नु कुनै अप्ठ्यारो कुरा पनि होइन र यसले उहाँहरूलाई जो सम्मान गरिन्छ त्यसले अझ उहाँहरूप्रति श्रद्धा भएको मानिन्छ। चेतना स्तर कमी भएका व्यक्तिहरूलाई एउटा पार्टीको, एउटा समुदायको, एउटा नराम्रो प्रकारले बेनिफिट लिने तरिकाले जो खालको एउटा अहिले एउटा प्रयास भएको छ अथवा रीतिथितिमा ल्याउने प्रयास गरिएको छ, यो सान्दर्भिक होइन जस्तो लागेर मैले यहाँ प्रस्तुत गरेको छु। र यी कुराहरूको बारेमा अथवा यस्तै अन्य कुराहरूको बारेमा एउटा समाजमा भएका विकृतिहरूको बारेमा मात्र सीमित नभएर समाजमा भएका आर्थिक, सामाजिक, राजनैतिक तथा अन्य पक्षहरूलाई क्रमशः म यसरी यहाँहरू समक्ष राख्दै जानेछु। मैले सोचे भन्दा फरक, मैले त्यसमा पूर्ण रूपले जानकारी भएका भन्दा फरक कुराहरू यहाँहरूबाट प्राप्त गरेमा मैले त्यसलाई पनि समायोजन गर्दै, स्वीकार गर्दै अगाडि बढ्ने कुराहरू यहाँहरूसँग राख्न चाहन्छु। जय मातृभूमि, जय मानवता, सबैमा यो दिन सुखमय रहोस्। धन्यवाद, नमस्कार।